मसरुमले यसरी धोका दियो। पोइट। सो अल राइट, सो आज चाहिँ म यो हेलसिन्की नजिकैको वनमा च्याउ टिप्न आएको छु। विशेष गरी यो सेप्टेम्बरतिर चाहिँ स्याउ पनि हुने गर्छ र च्याउ पनि हुने गर्छ। र मैले सुनेअनुसार चाहिँ इन्टरनेटमा पढेअनुसार यो वर्ष च्याउ धेरै फलेको छ अरे। हुन त म भर्खर आएको छु, हेरौँ कति टिप्छु। मलाई चाहिँ वास्तवमा धेरै च्याउ टिप्नुभन्दा पनि यो अलिकति वनमा रमाइलो गरौँ भन्ने सोचले आएको हो। फिनल्यान्डमा चाहिँ हरेक मान्छेको चाहिँ अधिकार हो यो वनहरूमा, अनलेस अदरवाइज कसैको प्रपर्टी भनेर लेखेको छैन भने भित्र जानु पाइन्छ, नेपालमा पनि पाइन्छ। सो हेरौँ कतिको च्याउ टिप्न सकिन्छ। र रमाइलो कुरा चाहिँ के छ भन्दा यहाँको चाहिँ लोकलहरूसित अथवा यहाँको चाहिँ मानिसहरूसित हिँड्नुभयो भने उनीहरूले स्कुलमै चाहिँ कुन च्याउ खानुहुन्छ अनि कुन च्याउ खान हुन्न भनेर राम्रोसँग पढेको पनि हुन्छन् रे। र अनि ठ्याक्कै अब च्याउ हेरेपछि ढुक्क छ होइन। जस्तो नेपालमा बेला बेलामा विषादी यो जङ्गली मसरुम खाएर के के भयो भन्छन्। हुन त यो अरूको भर चाहिँ डर लाग्दो रहेछ। मैले चाहिँ अहिलेसम्म आफैले टिपेर खाएको छैन, यत्रो वर्ष भयो फिनल्यान्ड बसेको, तर यो मेरो चाहिँ च्याउ टिप्ने क्रम चाहिँ पहिलोपटक हो। सो हेरौँ आज यसपालि चाहिँ मैले कति च्याउ टिप्छु वा के के हुन्छ यो वनको गतिविधिमा। सो अलिकति डर लाग्दो छ सोच्ने हो भने, तर यहाँ चाहिँ डर लाग्दैन, किनभने खासै यहाँ त्यस्तो वन्यजन्तुहरू केही पनि हुँदैन। हाम्रो देशमा चाहिँ जङ्गलहरूमा हुन्छ नि, त मान्छेहरू चाहिँ एक्लै दुक्लै दाउरा घाँस काट्नको लागि गइरहेको हुन्छन् भने अब यहाँ त यो रमाइलोको यो फन एक्टिभिटी हो। खासै मेरो चाहिँ हुन्छ नि एकदमै यो हाइकिङ टाइपको अथवा त्यस्तो हुलिया पनि छैन आज। यत्तिकै शनिबारको दिन यो च्याउ टिप्ने क्रम र तपाईँहरूसित गफ पनि गरौँ। यो अलिकति फरक खालको चाहिँ भ्लगिङको लागि सधैँ जस्तै फोनबाटै लिइरहेको छु मैले। सो कत्रो ठुल्ठुलो च्याउ रहेछ, यत्रो ठुलो यो।
Wow. That's actually voitahti.
Okay, यत्रो बेर भइसक्यो, लगभग 30-40 मिनट भइसक्यो, तर चाहिँ अलिकति खाना योग्य च्याउ चाहिँ भेटिएन। यो चाहिँ यो एकदमै विषादीयुक्त, अब यो के भन्छ, यो पोइजनस खाले यो बिखवाला मसरुम चाहिँ भेटियो। उता बाटा बाटातिर चाहिँ अरूले लिएर गइसकेको रहेछन्, अलि ढिलो आयो कि जस्तो छ। अझै पनि प्रयास जारी छ मसरुम खोज्ने। यस्तो गाह्रो होला भन्ने चाहिँ सोचेको थिएन मैले त। ए पुरै इन्टरनेटमा चाहिँ लेखिरहेको छ, टक्कै धेरै छ मसरुम। यस्तो हेर्नु न तपाईँको सब यस्तो टुक्रा टुक्रा पारेर फालिरहेको चाहिँ छ। अनि यो सेतो मसरुम पनि खानु हुँदैन रे। यो मसरुम पनि चाहिँ बिखवाला मसरुम हो, खानु हुँदैन भन्छन्। सो मसरुम भेटाउने, च्याउ भेटाउने गाह्रो भइसक्यो। यताल हो भने खासै च्याउ भेट्ने उपति चाहिँ गरिएला जस्तो छैन, तर च्याउ नभेटे पनि आज मौसम रमाइलो घमाइलो छ। सो यत्तिकै रमाइलो भइरहेको छ। अब चाहिँ यो सेप्टेम्बर अक्टोबर, अब यो अटुम टाइमतिर पातहरू चाहिँ कस्तो रातो रमाइलो हुन्छ नि, जाडो हुन्छ। अनि अब नोभेम्बरतिर अँध्यारो हुने टेन्सन चाहिँ हुन्छ, तर यो एकदम मनपर्छ मलाई यो पहेँलो रङ।
दियो। लगभग लगभग 1 घन्टा भइसक्यो, च्याउ भेटिएको छैन। यसले चाहिँ मलाई राम्रो कुरा के सिकायो भन्दाखेरि बिख भएको च्याउ चाहिँ धेरै भेटियो, तर एक्ज्याक्टली ओके के हो मेरो हातमा, जुका हो कि के हो यो हातमा? पोइट। राम्रो कुरालाई मसरुमलाई पनि कसैले छोड्दैनन् होइन, तर बिख भएको कुरा चाहिँ बाटाभरि भेटिरहेको थियो। सो राम्रो मान्छे बन्नुपर्छ, सबैले लिन्छन्। अब यसको फाइदा छ कि बेफाइदा छ चाहिँ आफै सोच्नुहोस्। अझै पनि म आधी घन्टा 1 घन्टा जति बिताउने प्रयासमा छु। कम्तीमा एक छाक चाहिँ च्याउ खान पाइन्छ कि भन्ने सोचिरहेको हो, तर यसो विचार गर्दा र अहिलेसम्मको ताल हेर्दाखेरि चाहिँ खासै च्याउ खानु पाएला जस्तो छैन। पसलमा गएर किन्नुपर्छ। ओके, सो दुःखको कुरा जम्मा दुईवटा मात्रै च्याउ भेटियो। सो त्यो च्याउ पनि छोडियो, तर वनमा रमाइलो भयो एकछिन भए पनि। त्यो एउटा किनकिन सायद हामी चाहिँ पहिला धेरै वनमा बसेर होला, I mean हामी वनकै प्रजाति त हौँ होइन। सो त्यही भएर वनमा आउँदा रमाइलो भयो। पुरै तयारी गरेर हुन्छ नि त्यो च्याउ नै टिप्ने तरिकाले झोला सोला बोकेर पनि आएको थिएन, तर कम्तीमा एक छाक च्याउ चाहिँ हुन्छ कि भन्ने आशा थियो। खासै च्याउ चाहिँ भेटिएन। अरू वनहरू पनि थुप्रै छ, फेरि गएँ भने अरू साथीहरूसित त्यति बेला च्याउ भेट्यो भने तपाईँलाई देखाउँछु। तर बिख भएको च्याउ चाहिँ बाटैभरि भेटियो। सो एनिवे म चाहिँ अब आज घर फर्किने तर्खरमा छु। अलिकति यो फिनल्यान्डको वनको यो चाहिँ बाटो देखाएँ, बाटोहरू यस्तै यस्तै बाटो छन्, चाहिँ गाडी आउनु पाउँदैन, साइकल पनि आउनु पाउँदैन होला मेरो विचारमा। सो यो बाटोहरू बनाइदिएको छ, मानिसहरू चाहिँ भित्र कोही दौडिन्छन्, कोहीको चाहिँ नियमित रूपमा यसरी चाहिँ वनहरूमा हिँड्ने बानी हुन्छ यो एक्सर्साइज तरिकाले। सो हामी भन्छौँ नि यो युरोप अमेरिकातिर मान्छेहरू चाहिँ ठुला ठुला आधुनिक महलहरू अथवा आधुनिक मेसिनको युगमा छन् भनेर भन्ने गरिन्छ। तर मैले चाहिँ आज भिडियोमा के देखाउन खोजेको भन्दा होइन, यहाँका मान्छेहरूले आफ्नो प्रकृतिलाई पनि त्यति नै माया गरेका छन्, त्यति नै जोगाएर राखेका छन् र हाम्रोमा चाहिँ जति भएर हामीले चाहिँ लिन सकेका छैनौँ नि, तर यहाँ चाहिँ होला हाम्रो जस्तो हिमालहरू नहोला वा हाम्रा जस्ता चाहिँ धेरै हुन्छ नि उचाइ अग्ला अग्ला ठाउँहरू नहोला, तर जे छन् त्यो चाहिँ यहाँको मान्छेहरूले राम्रोसँग हुन्छ नि उपयोग गरेका हुन्छन्। जस्तो म पोखरामै जन्मेर पनि चाहिँ त्यहाँ भइन्जेलसम्म कति धेरै ठाउँमा गएन, बरु आजकल कहिलेकाहीँ 1 महिना 1.5 महिनाको लागि नेपाल जाँदा बल्ल गइन्छ। सो अनि त्यही जान पनि पुरै समस्या हुन्छ, गाडीको समस्या, बाटोको समस्या, यावत कुराहरू। सो प्रकृति त छ नि होइन, कति राम्रो राम्रो कुरा छ, तर त्यही हो। सो खासमा मेरो उद्देश्य चाहिँ सामान्य आज यत्तिकै सधैँभन्दा अलिकति फरक तरिकाले हुन्छ नि यो दैनिकी देखाउँ पनि भनेर हो, सेयर गरौँ भनेर देखाउँ भन्दा पनि हुन्छ नि बाँडौँ भन्ने कुरा हो। एनिवे अब चाहिँ घर जाने तर्खरमा छु।